यो काठमाडौंको मध्यभागमा रहेको खुल्ला मञ्च हो। अहिले मञ्च वरिपरि निर्माण सामग्री थुप्रिएको छ। अलि पर बस पार्कमा परिणत हुँदै गरेको खुल्ला मञ्चको वास्तविक रूप अहिले पाउन सकिँदैन। फोहोर त खुल्ला मञ्चको पर्याय झैँ बनेको छ। परिवर्तनका लागि भएका धेरै आन्दोलनको साक्षी हो खुल्ला मञ्च। पहिलो जनआन्दोलन 2046 होस् वा 62-63, दोस्रो जनआन्दोलनका राजनीतिक उद्घोष यहीँबाट भएका थिए। 25,000 मानिस अट्ने क्षमता रहेको खुल्ला मञ्च अहिले मञ्चमा मात्र सीमित बनेको छ। वरिपरि बालुवा थुप्रिएको छ भने कतै गिट्टी रड राखिएको छ। वीर अस्पताल, दरबार हाई स्कुल पुनर्निर्माणका लागि आवश्यक सामग्री राख्ने स्थानको परिचय बनाउँदै गएको छ यो खुल्ला मञ्चले। खुल्ला मञ्चको संरक्षण गर्ने दायित्व बोकेको काठमाडौँ महानगरपालिकाले आधा भागमा बसपार्क बनाउन दिएको छ भने आधा ठाउँ नेपाल र विदेशी निर्माण कम्पनीलाई निर्माण सामग्री भण्डारण गर्न दिएको छ। यसको अस्तित्व खतरामा रहेकोमा नागरिक भने चिन्तित छन्।
मान्छेहरूलाई केही नाटकै गर्नु पर्यो, केही खेल्नु पर्यो, केही गर्नु पर्यो, कार्यक्रमहरू गर्नु पर्यो भने नि गर्ने कहाँ हो? टुँडिखेलमा गर्दा त अब कार्यक्रम आमसभाहरू त टुँडिखेलमा बसेर त गर्दैन कसैले, धेरै ठुलो एरिया हो त्यो भनेको। मान्छे ग्यादरिङ हुने प्लेस नै छैन के, यो एकदम हुनैपर्छ, यो यति चाहिँ खाली हुनैपर्छ।
पहिला अब यस्तो कार्यक्रम आमसभाहरू हुन्थे, अहिले अब यो पार्किङ बनाइदिएछ यसलाई सरकारले। सरकारले के भनौँ, अब पार्किङ अब यत्रो ठाउँ छ, पार्किङ ठाउँ छैन, गाडीहरू यहाँ आएर पार्किङ गर्छन्, त्यही भएर यहाँ कार्यक्रम गर्ने उनी छैन। अब यसलाई सरकारले चाँडोभन्दा चाँडो चाहिँ पहिलाको जस्तै कार्यक्रमहरू गर्नलाई व्यवस्था गरिदियोस् हुन्थ्यो।
महानगरले अस्थायी रूपमा बसपार्क बनाएको भनेको छ, तर कहिलेसम्म त्यसको जवाब छैन। यस्तो क्रियाकलापले निर्माण कम्पनीलाई राहत पुग्ला, तर परिवर्तनका लागि साक्षी बनेको खुल्ला मञ्च जोगाउन परिवर्तनका हिमायती शक्ति किन उदासीन? यो खुला मञ्च एउटा कन्स्ट्रक्सन साइट र बस पार्क बनेको छ। अब अर्को खुला मञ्च कहाँ खोज्ने? क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारी, काठमाडौँ।